एमसिसी धोका हो, एमसिसी धोका हो, एमसिसी धोका हो। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू आफ्नो स्थानमा बसिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर। एमसिसीका दलालहरू होसियार, एमसिसीका दलालहरू होसियार, एमसिसीका दलालहरू होसियार। राष्ट्रघाती एमसिसी खारेज मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसिसी धोका हो, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। अमेरिकी दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
आजको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड गौरव आउँदै हुनुहुन्छ। यसपछि आसन ग्रहणको लागि नेपाल कम्युनिस्ट पार्टी मालेका आदरणीय महासचिव कमरेड सिपी मैनालीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कट्टेललाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड ऋषि कट्टेल, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक कमरेड आहुतिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि म नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कमरेड रामप्रकाश पुरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी मसालका केन्द्रीय प्रवक्ता कमरेड रामप्रकाश पुरी आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी आजको कार्यक्रमलाई सम्बोधन गर्न राष्ट्रिय जनमोर्चाको तर्फबाट आउनुहुने राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिव कमरेड मनोज भट्टलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देशभक्त जनवादी मोर्चा नेपालको तर्फबाट केन्द्रीय सदस्य कमरेड शारदा महतलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाली छ।
जम्मूका केन्द्रीय सदस्य
आइरहेको 55 अरबलाई लत्याएर देशलाई झन् गरिबीको खाडलमा यिनीहरूले धकेल्न खोजेका छन् भनेर आरोप लगाइन्छ। मैले भन्न चाहन्छु, यसै आर्थिक वर्षमा पनि 3 खरब 72 अरब रुपियाँ वैदेशिक सहायता ल्याउने सरकारले निर्णय गरेको छ। 3 खरब 72 अरब ठुलो रकम हो वा 55 अरब ठुलो रकम हो? हामीले यो आर्थिक वर्षमा आउने 3 खरब 72 अरबको विरोध गरेका छौँ। हामीले 3 खरब 72 अरबको विरोध गरेका छैनौँ। हामीले एमसिसी को नाममा नेपालमा ल्याउन खोजिएको सैन्य सहयोग विकासको नाममा भने पनि त्यो सैन्य सहयोग अन्तर्गत आउने रकम हो। हामीले त्यो 55 अरबको विरोध गरेका छौँ।
जनसमुदायहरू, हामी एमसिसी खारेजीको अभियानमा निरन्तर सडकमा सङ्घर्षरत नै छौँ। हामीले पटक पटक एमसिसी को विरोध।
धेरै आन्दोलनकारीहरूले आफ्ना टाउकाहरू फुटाउँदै हामी आज यहाँसम्म आइपुगेका छौँ। आदरणीय मित्रहरू, आज एमसिसी वास्तवमै नेपालको हितमा छैन र नेपाल।
पछि र अमेरिकी मन्त्रीहरूले पनि हो यो त्यसको अङ्ग हो भनिसकेपछि नेपालका संसदवादी राष्ट्रघातीहरू एकपटक चुप लागेका थिए। फेरि उनीहरूले अहिले भने कि यो अनुदान हो, विकासको निम्ति बजेट हो। हामीले उनीहरूको अगाडि फेरि अर्को प्रमाण प्रस्तुत गरेर भन्यौँ कि अमेरिकी सरकारले यो कुनै अनुदान दिन लागेको होइन, बरु यो नेपालको जलस्रोत कब्जा गर्नका निम्ति उसले लगानी गरेको हो। अब बहस यही चलिरहेको छ। एक थरी मानिसहरू जसले एमसिसी परियोजना ल्याउनका निम्ति ताना बाना बुन्ने बेलादेखि तलब खाएका छन्, जसले अहिले पनि नेपाल सरकारले छुट्याएको 13 अरब रुपियाँ मध्ये करिब 11 अरब रुपियाँ याक एन्ड एटी होटेलको दोस्रो तल्लाभित्र लुकेर खर्च गरेका छन्, ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसिसी को 55 अरब नेपाललाई विकास गर्नका निम्ति भनेका छन्। तर हामीले प्रमाणसहित भन्दैछौँ कि 2074 सालमा नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग ऐन। त्यो किन त्यसो गरिँदैछ? र अहिले संसदमा अर्को एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन। त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ र लाने योजना बनाइँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी बनाउने बित्तिकै अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो। ठिक त्यसरी नै एमसिसीले के गर्दैछ भने विद्युत नियमन आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्र्याउने र विद्युत बेच्ने काम जति कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनी निम्ताउने। एमसिसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर किन लेखियो भन्दाखेरि अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ। हामीलाई थाहा छ एमसिसी लागू भयो भने तपाईँको घरमा, मेरो घरमा मिटर रिडिङ गर्न विद्युत प्राधिकरणको मान्छे आउने छैन। बहुराष्ट्रिय सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो, कर्मचारीले साथ दियो र मादागास्कर भन्ने देशमा सत्ता नै पल्टियो। त्यसपछि एमसिसी भाग्यो। यो 2007 को कुरा हो, यो 2007 को कुरा हो। त्यसै गरी एमसिसी घानामा गयो। हामी सबैलाई थाहा छ घानाको पाइनएप्पल भुइँकटर युरोपमा सबभन्दा बढी बिक्दछ, सबभन्दा मिठो मानिन्छ। त्यो पाइनएप्पल खेती कब्जा गर्नका निम्ति एमसिसीले जमिनमा राम्रो गर्ने भन्ने प्रयोग।
को तर्फबाट एमसिसीको विरुद्धमा लगातार चलाइरहेको सङ्घर्षमा सहभागी बन्नुभएका सबै सबै आदरणीय जनसमुदायहरूलाई हार्दिक अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ र साथै अब अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँ उपत्यकाका आदरणीय देशभक्त जनसमुदायहरूलाई अब बेला घर्कन लागेको छ। प्रतिक्रियावादीहरूका मतियारहरू जसरी पनि एमसिसी पारित गर्ने षड्यन्त्रमा छन्, त्यसलाई रोक्न अब तपाईले घरभित्र बसेर होइन, अब एकपटक फेरि यो देश जोगाउन सडकमा उत्रनु पर्ने बेला भएको छ र आउँदा दिनहरूमा उपत्यकाका लाखौं लाख देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई एमसिसी विरोधी सङ्घर्षमा सडकमा प्रतिरोध गर्न उत्रन पनि म अपिल गर्छु, अनुरोध गर्छु। एमसिसी के हो सायद तपाईहरू धेरैले थाहा पाउनु भएको छ। म यसै क्रममा अलि दिन 10-12 दिन जति जनकपुरदेखि लुम्बिनीसम्मको यात्रामा थिएँ, जनताहरूको बीचमा थिएँ, तर आम मान्छेहरूले एमसिसी के हो भन्ने कुरा राम्रोसँग बुझेका रहेनछन्। हाम्रा पार्टीका साथीहरू जो एमसिसीको विरुद्धमा हामी सङ्घर्ष गरिरहेका छौँ, एमसिसीको चरित्र के हो, देशव्यापी रूपमा यसलाई जनतालाई सुसूचित गर्न लाग्नुपर्ने पनि जरुरी अहिले हामीले देखिरहेका छौँ। त्यस काममा सबै राजनीतिक दलका नेताहरू, पार्टीका साथीहरू, कमिटीहरू राष्ट्रव्यापी रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म यो बेला अनुरोध गर्छु। आज त्यसमा आज बिहान पनि हिजो बेलुका पनि 2-3 पटक भइसक्यो, मलाई केही पत्रकारहरू अन्तर्वार्ता लिइरहनु भएको छ ल लगातार एउटा प्रश्न सोधिरहनु भएको छ कि तपाईँहरू यो विकासको विरोधी कुरा किन गर्नुहुन्छ? एमसिसी परियोजना भने विकाससँग सम्बन्धित छ, तपाईँहरू किन विकासको विरोध गर्नुहुन्छ भनेर प्रश्नहरू हाम्रा पत्रकार मित्रहरू जो सचेत हुनुहुन्छ उहाँहरूले पनि पटक पटक यस्तो आशयको प्रश्न गरिरहनु भएको छ। म सबै सचेत मित्रहरूलाई एकपटक देशको माटो हातमा समातेर आज देशमाथि मडारिरहेको युद्धको सम्भावनाहरूलाई टार्न आज तपाईँले देख्नु भएको छ, अफगानिस्तानका जनताले 20 वर्षसम्म त्यो बम थाप्लोमा राखेर हजारौँ लाखौँ नागरिकले जीवन उत्सर्ग गर्नु परेको तपाईँले देख्नु भएको छ। हामीमाथि त्यही कुरा मडारिन लागेको छ। यो एमसिसी वास्तवमा अमेरिकाको युद्ध थोपर्ने योजनाको एउटा पार्ट हो। यस्तो कुरालाई पनि हामी सचेत पत्रकारहरूले बुझ्न सकेनौँ भने देश र जनताले दुःख पाउँछन्। त्यसकारण यसबारेमा व्यापक रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म अनुरोध गर्छु। साथै सबै आन्दोलन गर्ने हामी साथीहरूले पनि के बुझ्न जरुरी छ भने साम्राज्यवाद सहजै फर्कनेवाला छैन। अमेरिकी साम्राज्यवाद आज विश्व शान्तिको मुख्य दुश्मन हो। तपाईँलाई थाहा छ, उसले विश्वभर अनेक बहानामा युद्ध थोपरिरहेको छ र यो एमसिसी एउटा नयाँ शीत युद्ध।
एमसिसी राष्ट्रघाती छ कि यो चाहिँ ठिक छ भन्ने विषयमा आफ्नो पहिचान दिलाउन जरुरी छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब आफ्नो धारणा राख्दिन नेपाल कम्युनिस्ट पार्टी मालेका केन्द्रीय महासचिव कमरेड सिपी मैनालीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो नेपालमाथि लादिएको एमसिसी को राष्ट्रघाती सम्झौताको विरुद्धमा आज देश जसरी देशभरि नेपाली देशभक्तहरू जनताहरू उठेका छन्, काठमाडौँका देशभक्तहरू पनि यहाँ जम्मा भएका छन्। म यहाँ यो एमसिसी विरोधी अभियानमा यो कार्यक्रममा सहभागी हुने आयोजक पार्टी र मोर्चाका नेता साथीहरू र यहाँ सहभागी हुने विभिन्न विचारधारामा लाग्नुहुने विभिन्न विचारधारासँग जोडिनुभएका देशभक्त मित्रहरू, म यहाँ सबैलाई आयोजकको तर्फबाट, हाम्रो दल र म सिपी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै लामो नबोलौँ, पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। मैले यति नै भन्नु छ कि आज हामीले मण्डलाबाट जुलुस निकाल्दा, प्रदर्शन गर्दा हामीले भनेका थियौँ एमसिसी सम्झौता धोका हो। हामीले किन यसलाई धोका भनेको हामीलाई थाहा छ। मैले दोहोऱ्याउन मात्रै चाहेको। म तपाईँलाई के भन्न चाहन्छु भने यो एमसिसी सम्झौतामा नेपाल सरकारले 2074 सालको भदौ
28 गते सही गरेको। र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो जुन सम्झौतामा सही गरियो त्यो सम्झौतालाई नेपालको संसदबाट अनुमोदन गर्ने कुरा लेखेकै छैन। त्यसको एक वर्षपछि एमसिसी हेडक्वार्टरले नेपाल सरकारलाई चिठी लेख्यो, यता तपाईँहरूले संसदबाट अनुमोदन गर्नु पर्यो। यहाँका पहिलेको नजिर पनि नहेर्ने, परिणाम पनि नहेर्ने, देशको संवेदनशीलतालाई पनि नहेर्ने केही दावेदारवादीहरूले त्यो कुरालाई स्वीकार गरे। त्यसकारण यो अनुमोदन नगर्ने भनेर ल्याइएको यो एमसिसीसँगको सम्झौता एक नम्बरमा धोका यस कारण हो कि सदनबाट पारित गर्नुपर्ने थिएन, सदनबाट पारित गराउने बाध्यता आयो। दोस्रो, आदरणीय मित्रहरू, मैले के भनौँ भने यो एमसिसी जुन सम्झौता भएको छ यसलाई अनुदान भनियो। यो अनुदान होइन भनेर नेपाली जनताले बुझे, किनभने अनुदान दिने कुरा त दान लिने मान्छेले स्वीकार गरेपछि मात्रै हुने हो। दान लिने मान्छेले अनुदानै लिन चाहिरहेको छैन भने किन उनीहरू बार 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 आएर अमेरिका गयो ती, रुस गयो ती, लन्डन गयो ती, किन हाम्रा यहाँका नेता भनाउँदाहरूलाई किन बार बार उनीहरूले जवाब दिन्छ? किन यहाँ एमसिसीका उपाध्यक्ष आउँछन्, सरकारको विदेश मन्त्रीहरू आउँछन् र यहाँ किन जबरजस्ती एमसिसी यो कथित अनुदानलाई लिन स्वीकार जवाब दिन्छ? जनताले बुझ्यो होइन, यदि यो अनुदान थियो भने त जसले लिनुपर्ने हो यो अनुदान, जसले यो दान लिनुपर्ने हो, उसले अस्वीकार गरेपछि त जबरजस्ती नथोपर्नु पर्ने हो। जनताले बुझे दालमा केही कालो छ, अवश्य यो अनुदान होइन, यसको पछाडि षड्यन्त्र छ भनेर जब जनताले भनेपछि अमेरिकी सरकारले ढाँट्नै सकेन। उसले भन्यो यो अनुदान होइन, यो लगानी हो भन्यो, अनुदान होइन।
चाहन्छु। कमरेड कञ्चन।
8 6वटा पार्टी र 2वटा मोर्चा गरिकन 8 संगठनका नेता कमरेडहरू, यो एमसिसी राष्ट्रघाती एमसिसीका विरुद्धमा यो सभामा उपस्थित हुनुभएका 26वटा दल संगठनका प्रतिनिधि नेताहरू, यो आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी, सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश एमसिसीका विरुद्धमा खडा भएको छ। देशैभरि कार्यक्रमहरू भएका छन् र दिनदिनै जस्तो एमसिसीका विरुद्धमा कार्यक्रमहरू भइरहेका छन्, त्यसको विरोधमा आवाजहरू उठिरहेका छन्। हामीले नेपालका शासकहरूलाई भनिरहेका छौँ, यो एमसिसी खारेज गर्नुहोस्। यदि एमसिसी खारेज गरिएन भने, यो एमसिसीले ठिक त्यस्तै खालको हविगत यहाँका शासकहरूको गर्नेछ, जसले अमेरिकी साम्राज्यवादको ताबेदारी गरेर आफ्नो ज्यान गुमाएका छन्, आफ्नो देश सर्वनाश बनाएका छन्। त्यसको उदाहरण हामीले चार्ल्स टेलर, अफ्रिकाको एउटा देश लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलर, जो अमेरिकी साम्राज्यवादको दलाल थिए, जसले अमेरिकाले आफ्नो एमसिसी मार्फत होइन तर अमेरिकी साम्राज्यवादीको पैसा ल्याएर देशमा लगानी गरेका थिए, ताबेदारी गरेका थिए, उनले दलाली गरेका थिए। चार्ल्स टेलरलाई पछि लगेर हेगमा लगेर उभ्याइएको थियो, अन्तर्राष्ट्रिय अदालतमा उभ्याइएको थियो चार्ल्स टेलरलाई। किनभने अमेरिकी पैसा भनेको, अमेरिकी शर्तहरू भनेको सामान्य प्रकारका शर्तहरू छैनन्। तपाईँलाई थाहा छ, अर्को शासक कुनै समयका समाजवादी, कुनै समयको समाजवादी दाबी गर्ने शासक थिए।
तिनले ती शासकले लकर्बी बम काण्ड तपाईँहरूले सुन्नुभएको छ। अमेरिकी जहाज, अमेरिकी नागरिक चढेको एउटा जहाज, फ्रान्सको बेलायतको नागरिक चढेको एउटा जहाज लकर्बी बम काण्ड बनाइएको थियो, जहाज खसेको थियो। त्यसको पैसा अमेरिकालाई तिर्न लगायो, उनले अमेरिकाले त्यसको पैसा तिर्दियो, सायद तपाईँलाई थाहा छ। त्यो पैसा तिरे बापत अन्तमा गएर त्यो देश मेरो दिमागमा अहिले नाम आएन तिनको, त्यो तिनको सर्वनाश पारियो उनलाई, अनि उनलाई धुलोभित्र लगेर हत्या गरियो। कर्णेल कताफी, मेरो दिमागमा अहिले सम्झेँ मैले उनको नाम, कर्णेल कताफी। उनले कुनै समयमा आफूलाई समाजवादी भन्थे, तर पछि लकर्बी बम काण्डको पैसा अमेरिकालाई तिराएपछि, अमेरिकाले तिर्दिएपछि, त्यो पैसा भित्र्याएपछि, धेरै ठुलो पैसा होइन, सानो पैसा हो, उनलाई अन्तमा गएर हत्या गरियो, देश सर्वनाश बनाइयो। आज नेपालमा त्यही तरिकाले नेपालका शासकहरूले एमसिसी मार्फत धेरै ठुलो पैसा विकास गर्नको लागि आदि इत्यादि भन्ने गरेका छन्। तर एमसिसी भित्र के घुसेर आएको छ यो कुरा हामीले ध्यान दिन जरुरी छ। किन शासकहरूले त्यो कुराहरू गरिरहेका छन्? किन उनीहरूले यसको पक्षमा कुरा गरिरहेका छन्? केही दलालहरू, केही माफियाहरू त्यसको पक्षमा किन कुरा गरिरहेका छन्? त्यसको पछाडिको कारण हुन सक्छ उनीहरूले साम्राज्यवादको दलाली गरिरहेका छन्, देशलाई सर्वनाश पुर्याउन खोजिरहेका छन्। र आज नेपालका केही शासकहरू भन्ने गरेका छन् यसलाई पास गर्नुपर्छ। म भन्छु हाम्रो पार्टी भन्छ, यो जनसमुदाय भन्छ, नेपालका सम्पूर्ण नेपाली नागरिक भन्छ, यदि यो पिआइसिसी हलबाट त्यसलाई पारित गर्ने चेष्टा गरियो भने उनीहरूको भविष्य चार्ल्स टेलरको जस्तो हुनेछ, उनीहरूको भविष्य कर्णेल कताफीको जस्तो हुनेछ र यो पिआइसिसी हुने छैन, यिनीहरूको सर्वनाश गर्ने खरानी पार्ने चिहान हुनेछ। अमेरिकी साम्राज्यवादको हरकत तपाईँहरूले बुझ्नुभएको छ, देशका जनताले बुझेको छ, तर दलालहरूले बुझेको छैन। यहाँ दलालहरूले बुझेको छ, तर उनीहरूले देशलाई त्यस्तो प्रकारको सर्वनाश गर्ने खरानीमा परिणत गर्न खोजिरहेका छन्। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, एमसिसी का सहमतिभित्र यस्ता प्रकारका प्रावधानहरू छन्। सहमतिमा भनिएको छ यदि एमसिसी र नेपालको संविधान बाजियो भने एमसिसी कार्यान्वयन हुनेछ, मान्य हुनेछ, नेपालको कानुन मान्य हुने छैन भनेर भनिएको छ, स्पष्ट रूपमा भनिएको छ। एमसिसी भनेको अमेरिकी संविधान होइन, एमसिसी भनेको अमेरिकाको कानुन पनि होइन, एमसिसी भनेको एउटा संस्था हो। त्यो संस्थाको कानुन, त्यो संस्थाको नियम नेपालको संविधानभन्दा माथि हुने गरिकन सम्झौता गरिएको छ। के कुनै स्वाभिमानी नेपालीले त्यसलाई स्वीकार गर्न सक्छ? सक्दैन, सक्दैन। हामीले के अमेरिकी कानुन नेपालको कानुनभन्दा माथि भएको स्वीकार गर्न सक्छौँ? सक्दैनौँ। हामी के बेलायती कानुन, भारतीय कानुन, चीनको कानुन, भारतको कानुन नेपालको कानुन भन्दा माथि भएको सहन सक्छौँ? सक्दैनौँ। हामी स्वाधीन राष्ट्र भएको कारणले, हामी स्वतन्त्र राष्ट्र भएको कारणले, स्वतन्त्र नेपाली भएको कारणले हामी समान हैसियतमा रहन चाहन्छौँ, समान प्रकारको सम्मान हामी चाहन्छौँ, तर हामी कुनै पनि राष्ट्रको गुलाम बन्न चाहँदैनौँ, बन्न सक्दैनौँ। तर एमसिसीमा जे सहमति गरिएको छ त्यो सहमतिले नेपाली जनतालाई गुलाम बनाउँछ। त्यो धारा 7को ए नम्बरमा राखिएको सहमति, त्यो बुँदाले नेपाललाई एउटा उपनिवेश बनाउँछ। र त्यसकारण हामीले भनेका छौँ एमसिसी वास्तवमा अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी हो, अत्यन्तै षड्यन्त्रपूर्वक तरिकाले आएको छ। एमसिसी त्यो प्रकारले आएको छ। यहाँका शासकहरूले भन्ने गरेका छन्, एमसिसी आयो भने विकास हुन्छ भनेर भन्ने गरेका छन्।
एमसिसीको एउटा दस्तावेजमा भनिएको छ, एउटा क्लजमा भनिएको छ, एउटा धारामा भनिएको छ, यदि एमसिसीलाई प्रभाव पार्ने गरिकन कुनै पनि कार्यक्रमहरू लागू गर्न खोजियो भने त्यो कार्यक्रमहरू सञ्चालन गर्न पाइने छैन भनिएको छ। एमसिसीको अनुमति लिनुपर्छ भनिएको छ। अब तपाईँ भन्नुहोस् कि एउटा ट्रान्समिसन लाइन र एउटा बाटो बनाएर, दुईटा ट्रान्समिसन लाइन र दुईटा बाटो बनाएर देशको विकास हुन सक्दैन। हामीलाई हजारौँ बाटोहरू चाहिन्छ, सयौँ ट्रान्समिसन चाहिन्छन् हामीलाई, सयौँ हजारौँ उद्योगहरू हामीले खोल्नुपर्छ देशमा। यदि हामीले बेलायतबाट सहयोग लिएर कुनै उद्योग खोल्न चाह्यौँ भने या अर्को बाटो बनाउन चाह्यौँ भने, उदाहरणको लागि भनिरहेको छु मैले, एमसिसीले यो एमसिसीलाई प्रभाव पार्छ भन्यो भने बेलायतको सहयोग कार्यान्वयन हुन सक्दैन। एमसिसीमा त्यो लेखिएको छ। यति खतरनाक प्रकारको सम्झौता एमसिसीभित्र गरिएको छ। यदि फ्रान्सबाट हामीले पैसा ल्याएर अर्थात् सहयोग लिएर बाटो बनाउन चाह्यौँ भने यो एमसिसीको कारणले एमसिसीले यसको विरुद्धमा छ भन्यो भने हामीले फ्रान्सबाट ल्याएको पैसा हामीले प्रयोग गर्न सक्दैनौँ। त्यस्तै हामीले चिनबाट पैसा ल्याउँ, बिआरआईको कुरा छ आएको यहाँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभभित्र नेपालको विकासको कुरा छ। भारतले सहयोग गरिरहेको छ, यहाँहरूले तमाम देशहरूले सहयोग गरेका छन्, जापानले सहयोग गरेको छ। के ती देशहरू नेपालका मित्र राष्ट्रहरू होइनन्? नेपालले मित्र राष्ट्रबाट सहयोग लिएर देशभित्र विकास गर्न चाहँदाखेरि एमसिसीले अवरोध गर्न सक्ने प्रावधानहरू एमसिसीभित्र राखिएका छन्। यसकारण एमसिसी राष्ट्रघाती छ, नेपालमा विकास विरोधी छ। नेपाली जनताले हेक्का राख्न जरुरी छ, नेपालका शासकहरूले पनि हेक्का राख्न जरुरी छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो एमसिसीभित्र तमाम प्रकारका यस्ता प्रावधानहरू छन् जसले नेपालमा विकास होइन, नेपाली जनताको विनाश गर्ने प्रावधानहरू राखिएको छ। हो, त्योभित्र तमाम कुराहरू राम्रा पनि लेखिएका छन्। अहिले नेपालका केही माफियाहरू, तिनीहरूको तर्क सुने मैले, केही सञ्चार माध्यमहरूमा तिनीहरूका तर्कहरू सुने मैले, हेरेँ, उनीहरूले के भन्ने गरेका छन् भने एमसिसी पैसा लिएर आएको छ, यहाँ केही माननीयहरूले मेरो अगाडि आएर विकासको लागि पैसा दिनु पर्यो भनेर रुनु भएको छ, यसले पैसा दिन्छ भनेर उनीहरूले भन्ने गरेका छन् खुलेआम तरिकाले। त्यसकारण एमसिसी आएको हो, पैसा लिएर आएको छ भनेर उनीहरूले भन्ने गरेका छन्। म ती शासकहरूलाई, ती माफियाहरूलाई भन्न चाहन्छु, यदि कुनै एउटा मात्रै माननीय विकासको निम्ति भनेर एउटा कर्मचारीको अगाडि गएर रोएको छ, एउटा माफियाको अगाडि गएर रोएको छ भने त्यो माननीय माननीय होइन, त्यो एउटा लाचार हो, त्यो जनताको प्रतिनिधि हुन सक्दैन। यदि उसले झुट प्रकारको कुराहरू गरिरहेको छ भने त्यसको कान समातेर त्यो एमसिसीको कार्यालयबाट निकाल्नुपर्छ। यो जनताले त्यसलाई खारेज गर्नुपर्छ, त्यो एमसिसीको कार्यालय भत्काइदिनुपर्छ। 4 लाख 5 लाख भाडा तिरेर, 4 लाख 5 लाख भाडा तिरेर एमसिसीको कार्यालय राखिएको छ। नेपाली सम्पत्ति लगानी गरेर एमसिसीको निम्ति जमिन किनिएको छ ट्रान्समिसन लाइन बनाउनको निम्ति। अनि त्यसमा अधिकार, त्यसमा के भनिएको छ भने त्यो जमिनमाथिको अधिकार एमसिसीको हुनेछ, नेपाल सरकारको अधिकार हुने छैन भनिएको छ। र त्यो जमिनमा अमेरिकी सेना आउन सक्छ, त्यो जमिनमा भारतीय सेना आउन सक्छ, त्यो जमिनमा अस्ट्रेलियन सेना आउन सक्छ, त्यो जमिनमा जापानिज सेना आउन सक्छ। हामीलाई शङ्का त्यसमा छ, नेपालको राष्ट्रियतामाथिको शङ्का त्यसमा छ। किनभने अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी जस्तै तमाम प्रकारका संरचनाहरू, सैन्य संरचना बनाएको छ र यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र एमसिसीको खर्च व्यवस्थापन गर्ने गरिएको छ। त्यो अमेरिकी कानुनभित्र बनाइएको छ, अमेरिकी नियमभित्र बनाइएको छ। त्यसकारणले न्यायप्रेमी जनसमुदाय, यो विकासको कुरा होइन, यो लगानी मात्र होइन, यो नेपाललाई अमेरिकी सैनिक अखडा बनाउने षड्यन्त्र हो। नेपालका दलाल शासकहरूलाई, नेपालका दलाल शासकहरू भिखारीहरूलाई किनेर पैसा दिएर नेपालको राष्ट्रलाई खरिद गरेर
त्यहाँबाट तस्करहरूको कार्यालय जस्तो किनभने यहाँ बजारमा तस्करहरूको कार्यालयमा साइनबोर्ड हुँदैन, किनभने पुलिसले थाहा पाउँछ भन्ने डर लागेको हुन्छ। अनि त्यहाँबाट त्यसका तस्करीका विरोध गर्नेहरूले थाहा पाउँछन् भनेर जसरी जुन ढङ्गले कार्यालय राखेको छ, एमसिसीको कार्यालय आज त्यसै गरी राखिएको छ। हामीले त्यो दिन सङ्घर्ष गऱ्यौँ। दोस्रो दिन 28 गते चाहिँ फेरि हामी यहाँ आएर बीसीसीआई घेर्ने भनेर हामीले यहाँ 3 ठाउँको गेटमा चाहिँ धरना दियौँ, हामी सबैलाई थाहा छ। र त्यो दिन चाहिँ यो सरकारले ठुलो बल प्रयोग गर्यो, निर्ममतापूर्वक लाठीचार्ज गरेर नेताहरूको टाउको ताकी ताकिकन हान्न लगायो। र उनीहरूले त्यो गरेर के गर्न खोजिरहेका थिए भने एमसिसीको विरोध गर्दाखेरि अब ठुलो दमन हुँदो रहेछ, त्यसकारण मान्छेहरू हत्किन्छन् कि भनेर उनीहरूले त्यो भनिरहेका थिए। र हामी के भन्न चाहन्छौँ भने हामी उनीहरूलाई सम्झाउन चाहन्छौँ, हामीले नेपालको सामन्तवादलाई अन्त्य गर्नको निम्ति, दलाल र नोकरशाही पुँजीवादलाई अन्त्य गर्नको निम्ति जुन लडाइँ लडेका थियौँ, त्यो बेला हाम्रो टाउकामा इनाम घोषणा गरिएको थियो। टाउकाको इनाम घोषणा गर्दा त नडराउनेहरूले नेतृत्व गरेको आन्दोलन कुनै हालतमा त्यो कमजोर हुने छैन। म यो दावाका साथ भन्न चाहन्छु, हामी अगाडि बढ्छौँ, कफन बाँधेर हामीहरू अगाडि बढ्छौँ। त्यसो हुनाले उनीहरूले यो कुरा बुझिराखे हुन्छ। आज यो कार्यक्रम आजै किन राखियो भन्दाखेरि आज पनि एउटा यो संसदवादी पार्टीहरूको खास गरेर देउवाको एउटा योजना थियो। उनको योजना के छ भने संसदमा लगेर आजै टेबल गर्ने। उनीहरूले कसरी बनाएका छन् यो एमसिसी सम्बन्धी योजनाहरू भने उनीहरूको पक्षमा चाहिँ खास गरेर नेपाली कङ्ग्रेस उनीहरूको पक्षमा छ, केपी शर्मा ओलीको पार्टी एमाले उनीहरूको पक्षमा छ, दुईटा जोड्दाखेरि बहुमत हुन्छ। त्यसकारण उनीहरू के गर्न चाहिरहेका छन् भने यो समीकरणलाई कसरी हुन्छ मिलाइदिने। तर यहाँ नमिलेको कुरा के छ भने अहिले देउवाले चाहिँ सरकारको नेतृत्व गरिरहेका छन् र ओली विपक्षमा छ। प्रतिपक्षको मान्छेले आएर कसरी भोट हाल्ने, यहाँ मिलिरहेको छैन। र ओलीले के भनिरहेका छन् भन्ने चर्चा आइरहेको छ भने तिमी यो गठबन्धनलाई भत्काइदेऊ, म तिमीलाई बिना शर्त चाहिँ प्रधानमन्त्री बनाइदिन्छु। देउवा अहिले लोपिसकेका छ। अहिले यहाँका गठबन्धनका पार्टीहरूसँग लुकी लुकीकन उहाँ त्यो उसलाई ओलीलाई भेट्न हिँडिसकेका छ। र एउटा ठुलो खतरा के मडाइएको छ भने एमसिसी अहिले यो सदनबाट पारित हुन्छ, पारित हुने खतरा छ। र अहिले संसदको हिजोसम्मको कुरा हेर्ने हो भने स्थिति के छ भने त्यहाँ मिडियामा पनि आइराखेको छ, संसदमा भएका दलहरूमध्ये सरकारमा भएका चारवटा पाँचवटा पार्टीको गठबन्धनको सरकार छ र पाँचवटा मध्ये चारवटा पार्टीले देउवाले भने जस्तो समर्थन गरेका छैन। एउटा पार्टीले एमसिसी खारिज हुनुपर्छ भनेको छ, राष्ट्रिय जनमोर्चाले खारिज हुनुपर्छ भनेको छ, यहाँबाट माओवादी केन्द्रले यसलाई पारित त गर्नुपर्छ तर संशोधन गरेर पारित गर्नुपर्छ, जस्ताको तस्तै पारित गर्न सकिँदैन भनेको छ। एकीकृत समाजवादीले पनि त्यही भनेको छ। र उपेन्द्रहरूको पार्टीको मुख्य मान्छे उपेन्द्र हुन्, उपेन्द्रले के भनेको छ भने अहिले जस्ताको तस्तै पारित गर्न सकिँदैन भनिसकेपछि पाँचवटा पार्टीमध्ये चारवटा पार्टीले यसको विरोध गरेका छन्। आज मिडियाहरूले भनिरहेका छन् कि अब देउवा एक्लै हो भनेर भनेका छन्। अनि उनीहरूले सत्ताधारी पार्टीको बैठक बसाइसकेपछि फेरि संसदमा भएका पार्टीहरूको बैठक पनि राखे। राख्दाखेरि केही पार्टीहरूले जस्तो खास गरेर नेमकिपाले को प्रतिनिधिले के भने त्यहाँ भने एमसिसी खारेज हुनुपर्छ, यसमा संशोधनको कुनै गुन्जाइस छैन भनेको छ। त्यहाँबाट अन्य पार्टीहरूले पनि के भनेका छन् भने जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेका छन्। त्यसकारण चाहिँ यस्तो प्रचार गरिएको छ कि अब यो पारित हुँदैन क्या हो जस्तो प्रचार गरिराखेको छ। तर यसभित्र ठुलो षड्यन्त्र लुकेको छ, यो कुनै पनि बेला पारित हुन सक्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने खबरदार, यो एमसिसीलाई पारित गर्न पाइँदैन। जहाँसम्म यसको